सिद्धलेक गाउँपालिकामा पालिका अध्यक्ष परशुराम खतिवड़ासँग सम्बन्धित एक विवादास्पद भिडियो सार्वजनिक भएको छ। उक्त भिडियो सार्वजनिक भएपछि स्थानीय तहको सुशासन, पारदर्शिता र ठेक्का प्रक्रियामाथि गम्भीर प्रश्न उठेको छ। 1 मिनेट 33 सेकेन्ड लामो उक्त भिडियोमा अध्यक्ष खतिवड़ा पालिकाको ठेक्कापट्टा, इस्टिमेट र मूल्याङ्कन प्रक्रियाका विषयमा आक्रोशित रूपमा प्रस्तुत भएको देखिन्छ। भिडियोमा उनले आफूले भने अनुसार काम नगरे कर्मचारीलाई झोला बोकाएर पठाइदिने तथा फरक व्यक्तिलाई ठेक्का दिए गाला चड्काइदिने चेतावनी दिएको आवाज सुनिएको छ। घटनापछि स्थानीय तहमा हुने भनिएको ठेक्का सेटिङ कर्मचारीमाथिको राजनीतिक दबाव र प्रशासनिक हस्तक्षेपबारे चर्चा चुलिएको छ। स्रोतहरूका अनुसार केही कर्मचारी नियम अनुसार काम गर्न खोज्दा सरुवा र मानसिक दबावमा पर्ने गरेका आरोप समेत उठेका छन्। यसअघि पनि अध्यक्ष खतिवड़ा पत्रकार र संचार माध्यमप्रति आक्रोशित बनेको आरोप लाग्दै आएको छ। शिक्षक सरुवा सम्बन्धी समाचार प्रकाशन भएपछि केही पत्रकारलाई धम्की दिएको भन्दै पत्रकार महासंघ धादिङले विरोध जनाएको थियो। भिडियो सार्वजनिक भएसँगै यसको सत्यता, सार्वजनिक खरिद प्रक्रियामा हस्तक्षेप भएको वा नभएको तथा कर्मचारीमाथि दबावको विषयमा सम्बन्धित निकायले छानबिन गर्नुपर्ने माग स्थानीय स्तरमा उठ्न थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संघीय मामिला मन्त्रालय र जिल्ला प्रशासन कार्यालयले घटनालाई गम्भीर रूपमा लिएर अनुसन्धान गर्नुपर्ने आवाज समेत उठेको छ। पछिल्लो समय प्रविधिको विकाससँगै भ्रष्ट र अनैतिक काम गर्नेहरूले आफ्नो गल्ती ढाकछोप गर्न एआईले बनाएको डिफेक वा फेक भिडियो भन्दै उम्किने प्रविधि बढेको छ। सिद्धलेका स्थानीयहरूका अनुसार आफ्नै बोली र दृश्य छर्लङ्ग भएको यो भिडियोबाट बच्न पनि अध्यक्ष खतिवड़ाले यो मेरो एआई निर्मित फेक भिडियो हो भन्दै भ्रम छर्ने र कानुनी कारबाहीबाट पन्छिन सक्नेछन्। यसअघि सेवाग्राहीलाई गाली गरेको विवादित भिडियो सार्वजनिक हुँदा उनले आफूले नबोलेको भन्दै पन्छिन खोजेका थिए। अध्यक्ष खतिवड़ा आफ्ना कमजोरी लुकाउन र आलोचना गर्नेहरू विरुद्ध निकै अनुदार बन्ने गरेका छन्। उनी प्रेस स्वतन्त्रता र नागरिकको सूचनाको हकप्रति सधैँ अनुदार रहँदै आएका छन्। गत वर्ष गाउँपालिकामा भएको शिक्षक सरुवाका कारण विद्यालयको पठन पाठन प्रभावित भएको तथ्यपर समाचार लेख्ने स्थानीय पत्रकारलाई उनले कार्यकक्षमै बोलाएर धम्काएका थिए। शिक्षक सरुवाका स्थानीयले विरोध जनाएको विषयमा समाचार लेखेकै कारण अध्यक्ष खतिवड़ाले धादिङ न्युजका प्रधान सम्पादक केशव अधिकारी, बागमती कलमका सम्पादक अनिल नेपाली र पत्रकारलाई धम्काएको विरोधमा प्रेस विज्ञप्ति जारी गरेकै कारण नेपाल पत्रकार महासंघ धादिङका अध्यक्ष सीताराम अधिकारी सहित केशव अधिकारी र अनिल नेपाली विरुद्ध प्रेस काउन्सिल नेपालमा पुगेर ती ब्ल्याकमेलिङ र बार्गेनिङ गरेको भन्दै झुटो र कपोल कल्पित उजुरी दिएर संचार जगतको घाँटी निमोट्ने र त्रसित बनाउने प्रयास उनीबाट भएको थियो। के छ त सार्वजनिक भएको 1 मिनेट 33 सेकेन्डको भिडियोमा?
अहिले एक मलाई लगाइदिनु लगायो होइन, अहिलेको त इन्जिनियरिङ पनि भयो होइन, अब तिनवटा उ पोजिसन भएको हुन्छ।
त्यो फर्म तपाईँले चिने हुन्छ त, दुईटा त तपाईँले गर्नु, पार्नलाई चाहिँ सल्लाह गर्नु पर्यो नि। म कुन चाहिँ हिसाब गर्ने गरौँला नि त।
उनीहरूले त बिल्डिङै गर्ने भनेको
कसले कसले
उनीहरूले अब त्यो चाहिँ मलाई खै उनीहरू चाहिँ हामीले बिल्डिङै गरौँ भन्छन् होइन, त्यो कुरा चाहिँ मैले मबाट
के फरक पर्छ र? उनीहरू भनेको को हो?
उनीहरूले बिल्डिङै गर्ने भनेका छन्। अब त्यो कुरा चाहिँ हजुरले उतै मिलाउने, मबाट चाहिँ कुनै म जे गरे नि म रेडी छु
गाला साला पड्काइदिन्छु त्यहाँ। मैले भने भन्दा दाइर म अस्ति हुन्छ भने त्यो बोलाउनु त यिनीहरूलाई।
होइन, त्यही त हुन्छ। अब त्यो कुरा उताको कुरा उता मिलाउनु, मबाट सहजीकरण गरिदिनु, टुङ्गाइदिनु चाहिँ म टुङ्गाइदिन्छु
अनि त्यो फेरि इभिनिङ तिमीहरूले निकाल्दाखेरिमा मलाई सोधेर निकाल्नु त्यत्तिकै त हुँदैन नि फेरि।
सोधेर। मैले त्यो चाहिँ इन्जिनियरले गर्ने बिल्डिङ डकुमेन्ट हामीले गर्ने होइन, उनीहरूले इन्जिनियरले गर्छ। म खरिद इकाइको लागत मूल्याङ्कन बनाएर म इन्जिनियरलाई पठाइदिन्छु।
यहाँ मैले भने अनुसार गर्दा चाहिँ के समस्या छ?
खै उता धादिङमा छ भने हामीलाई त के थाहा हुन्छ।
त्यसो अहिले नगरे हुन्छ, त्यसमा केही काम छैन। यिनीहरूलाई पठाएर हेरेर मात्रै अनि गर्ने, अहिले काम गर्न नदिनु।
त्यो ऊ चाहिँ बनाइराख्नु
केही पनि बनाउनु पर्दैन।
अब के हो सल्लाह गरौँ
झोला बोकेर पठाइदिइहाल्ने हो, काम छैन। त्यो भने भन्दा मैले भने इबिटिङ गरेर त्यसमा बाउ मैले भनेको के छ, गर्दा गरिदिनु, गर्दा गरिदिनु, आउँछ गरिदिनु, पत्रिका निकाल्ने, हार्डकपी गर्ने, यो कुरो बुझ्नुभयो नि। अनि अहिले इबिटिङ गरेर तिनीहरू थाहा हुन्छ र हर्जो हालिदिन्छ। अनि हामीसँग।